नमस्ते साथीहरू, आज हामी पैसाको सम्बन्धमा कुरा गरौँ। मानिसहरूले पैसा कसरी कमाउँछन्, कसरी पैसाको अभावबाट बच्छन्। हामीलाई सानैदेखि सिकाइएको थियो परिश्रम गर्नु, धेरै पढ्नु भनेर। तर हामीले जति परिश्रम गरे पनि, जति पढे पनि पैसा निश्चित रूपमा मात्रै कमिन्छ, निश्चित टाइम हुन्छ। तर त्यही निश्चित टाइम, निश्चित कमाइलाई नै निश्चित तरिकाले, योजनाबद्ध तरिकाले पैसाको सही सदुपयोग गर्ने हो भनेदेखि मानिसलाई पैसाको दुःख हुँदैन। तर हामीहरू कमाएको जति सबै त्यसलाई पुँजी नै नराखी, निश्चित बचत नगरी, लगानी नगरिकन सक्छौँ भने त्यो हामीले कहिले पनि कमाउन सकिँदैन। तर हाम्रो कमाइको सकिन्छ भने 50% नभए पनि 10-20% मात्रै पनि सधैँ बचत गर्ने हो भनेदेखि त्यसले बचत गरेको पैसाले नै हामीलाई कमाएर दिन्छ। यदि हामीले त्यो पैसालाई सही तरिकाले सदुपयोग गर्नु पर्यो, जस्तै धेरै ठुल्ठुला मानिसहरूले, वारेन बफेट जस्ता मान्छेहरूले र आज जति संसारमा धनी भएका छन् बिल गेटहरू जस्ता मानिसहरूले, उनीहरूले पनि पहिला दुःखै गरेर थोरै थोरै गर्दै सबैतिर योजनाबद्ध तरिकाले उनीहरूले चाहिँ पैसाको लगानी गरेर त्यसलाई मल्टिप्लाई गरेर बढाएका थिए। जस्तै तर हामी चाहिँ कसले कमाउने कसले गुमाउने भन्ने थाहा नै नभइकन हामीले कमाएका पैसाहरूलाई लायबिलिटी र एसेट भनिन्छ। एसेटमा परिणत गर्यो भने त्यसले कमाएर दिन्छ, तर लायबिलिटीले चाहिँ खर्च मात्रै गराइरहन्छ। जस्तै कुनै मानिसले एउटा कार किन्यो र त्यो आफ्नो घरको परिवारको लागि चलाउनु मात्रै खर्च गर्यो भने त्यो चाहिँ एसेट भयो, त्यसले खर्च मात्रै गराइरहन्छ। तर त्यसै कारलाई भाडामा लगाएर उसले चाहिँ पैसा कमाउँछ भने त्यो चाहिँ लायबिलिटी हो। त्यस्तै घरको भाडामा आउने, घरमा जग्गामा लगानी गर्ने र सुनैमा लगानी गर्दाखेरि पनि घट्ने होइन, बढिरहन्छ। त्यो चाहिँ एसेट हो भनेदेखि अरू खर्च भइरहने चाहिँ लायबिलिटी हो। हामीले हाम्रा पैसाहरूलाई सकेसम्म लायबिलिटीमा परिणत गर्नुपर्छ र यी कुराहरू मानिसहरूले बुझ्दैनन् र नबुझेपछि बिहानदेखि बेलुकासम्म परिश्रम गर्दाखेरि पनि हामीलाई सधैँभरि पैसाको खाँचो भइरहन्छ। यो कुरा हामीले बुझ्नुपर्ने।